नमस्कार, हाम्रो राप्ती एफएम 88.5 मेगाहर्जको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज म नेपाल सरकारले सो मूल्याङ्कन गरेर देशैभरिका पालिकाहरूको जुन खालको एउटा ऱ्याङ्क गरेको छ, एउटा तथ्याङ्क निकालेको छ, त्यसमा तपाईँ हाम्रो आफ्नै राप्ती नगरपालिका चितवन जिल्लामा दोस्रो र प्रदेशमा राम्रो पालिका रहेको जुन खालको एउटा उद्घोष भएको छ। सर्वप्रथम त राप्ती नगरपालिकालाई हामी दोस्रो स्थान हासिल गर्न सफल भएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनमा अझ धेरै अगाडि बढोस् हाम्रो शुभकामना रहेको छ। र यो जिल्लाको पहिला नै नगरपालिका भइसकेका नगरहरूलाई, पालिकालाई र महानगरपालिकालाई पनि उछिनेर दोस्रो स्थान हासिल गर्ने आधारहरू के हुन् र के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो र कुन कुन आधारमा दोस्रो भयो भन्ने विषयमा राप्ती नगरपालिकाकी मेयर प्रभा बरालसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
फेरि पनि बधाई अनि शुभकामना दिन चाहन्छु। यो चितवनकै दोस्रो नगर हुन सफल भएको छ, पालिका हुन सफल भएको छ सो मूल्याङ्कनमा। यहाँको बुझाइमा चाहिँ यो कसरी मूल्याङ्कन हुँदो रहेछ, कुन कुन हिसाबले चाहिँ मूल्याङ्कन गरिँदो रहेछ?
सर्वप्रथम म यो स्वमूल्याङ्कनमा हामी चितवन जिल्लामा दोस्रो र बागमती प्रदेश स्तरमा हामी राम्रो पालिकाभित्र चाहिँ मूल्याङ्कनमा परेका छौँ।
हजुर। हजुर।
अब म सर्वप्रथम हामी यो स्वमूल्याङ्कनमा दोस्रो र बागमती प्रदेशमा राम्रो नगरपालिकामा पर्नको लागि यो सबै यो पर्ने वातावरण सिर्जना गर्नुहुने म सम्पूर्ण जनप्रतिनिधि साथीहरू अनि कर्मचारी साथीहरू अनि हामीलाई नजिकबाट अत्यन्त सहयोग गर्नुहुने राप्तीका नगरवासी जनसमुदायहरू, अब पत्रकार साथीहरू पनि सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। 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 हजुर।
सर्वप्रथम अब यो स्वमूल्याङ्कन भनेको यसका आधारहरू 10वटा हुन्छन्।
हजुर। ए
ती 10वटा आधारभित्र रहेर हामीले काम कति गर्न सक्यौँ सकेनौँ त्यसका चाहिँ प्रमाणहरू पनि हुन्छन्, कागजपत्रहरू पनि हुन्छन्, त्यसले कार्यान्वयन गरेका कुराहरू पनि त्यहाँ हुन्छन् र त्यसलाई व्यवस्थित गर्न सकेका कुराहरू पनि हुन्छन्।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले यसमा चाहिँ 10वटा जुन शीर्षक छन्, शासकीय प्रबन्ध, वित्तीय र आर्थिक व्यवस्थापन, भौतिक पूर्वाधार, सहकार्य र समन्वय, सङ्गठन तथा प्रशासन, सेवा प्रवाह, सामाजिक समावेशीकरण, वार्षिक बजेट तथा योजना व्यवस्थापन, न्यायिक कार्य सम्पादन, वातावरण संरक्षण तथा विपद व्यवस्थापन भन्ने यी 10वटा शीर्षकभित्र हामीले सबैमा जति नम्बर ल्याउनु पर्ने हो त्यति ल्याउन त हामीले पनि सकेका छैनौँ।
हजुर। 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 ए हजुर।
हाम्रो यो नगरपालिका पहिलो नगरपालिका, नयाँ नगरपालिका, धेरै कामहरू हामीले सुरुवातै गरेका हौँ।
हजुर।
सुरुबाटै हामीलाई सबै कामहरू सुरुवात गर्दाखेरि कति कामहरू हामीले व्यवस्थापन गर्न, नीतिगत ढङ्गले त्यसलाई मिलाउन अनि ती संरचनाहरूलाई परिचालन गर्न कति सक्यौँ सकेनौँ, त्यस कारणले गर्दाखेरि पनि कतिपय कामहरू हामीले जति गर्नुपर्ने हो त्यति गर्न नसकेको कुरा हाम्रो मूल्याङ्कनले बुझाउँछ।
हजुर।
जस्तो वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा हाम्रो 44.44% आएको छ।
हजुर।
यो के भएको भन्दा हाम्रो विपद व्यवस्थापन दिगो विकास सम्बन्धी कार्यविधि हामीले बनाएका थिएनौँ र त्यसपछि विपदको यो जोखिम नक्साङ्कन पनि हामीले गरेका थिएनौँ, यसले गर्दा हाम्रो थोरै आयो।
ए हजुर।
र अर्को हाम्रो राम्रो एउटा नम्बर आएको छ सहकार्य र समन्वय।
हजुर।
हामी स्थानीय यो संविधानको मर्म अनुसार सहकार्य अनि सहअस्तित्व र समन्वयका आधारमा तीनवटै सरकार चल्नुपर्छ भन्ने जुन संविधानले व्यवस्था गरेको थियो, त्यो व्यवस्थाभित्र रहेर हामीले चाहिँ काम गऱ्यौँ र हामीले जे काम गर्थ्यौँ त्यो काम गरेका कुराहरूलाई सम्बन्धित निकायमा हामीले गरेका कामहरूको रिपोर्टिङ गर्ने, सल्लाह सुझाव लिने र आवश्यक सहयोग माग्ने र हामीले पनि हाम्रा जति पनि रेकर्डहरू छन्, हामीले गरेका कामका रिपोर्टहरू छन्, सम्बन्धित निकायमा पठाउने, दिनुपर्ने हाम्रो तर्फबाट दिनुपर्ने दायित्वहरू पनि समयमा नै बुझाउने काम गरेका थियौँ।
हजुर। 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 हजुर।
मलाई लाग्छ त्यसै भएर होला यसमा चाहिँ 100% आएको छ, 100% छ।
100%। हजुर।
त्यसो भएको हुनाले त्यस्तै न्यायिक कार्य सम्पादनमा पनि हाम्रो जुन मेलमिलाप समिति वडा तहमा नै छन्, अनि मेलमिलाप समिति नगरको पनि छ, अनि त्यसपछि न्यायिक समिति पनि छ र सबैले समन्वय सहकार्य गरेर नै हरेक जनताका यो देवानी सम्बन्धी लेनादेना सम्बन्धी आएका समस्याहरूलाई समाधान गर्ने काम चाहिँ सहजै ढङ्गले राम्रोसँग गर्न सफल हुनुभएको छ।
हजुर। हजुर। हजुर।
र त्यस्तै गरेर हामी यो सेवा प्रवाहमा पनि हामीले त्यसरी नै काम चाहिँ गर्न सकेका छौँ।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि हामी दोस्रो चितवनमा दोस्रो हुन सफल भएका हौँ।
यो आधारहरू तपाईँले पेस गर्नुभयो होइन?
हजुर,
जस्तो यो काम गर्न, यो उपलब्धिको लागि स्थानीय जनप्रतिनिधि र कर्मचारीको भूमिका चाहिँ कस्तो हुँदो रहेछ?
यो त एकदमै हामी निर्णय गर्ने, हरेक विषयको निर्णय गर्ने जनप्रतिनिधिले हो, त्यो गरेको निर्णयलाई कार्यान्वयन गर्ने चाहिँ कर्मचारीले हो।
हजुर।
जनप्रतिनिधिले राम्रा निर्णय गर्ने, जनतालाई सेवा पुग्ने निर्णय गर्ने, जनतालाई फाइदा हुने निर्णय गर्ने, कर्मचारीले ती गरिएका निर्णयहरूलाई चाहिँ एकदमै दृढताका साथ कार्यान्वयन गर्ने हो।
हजुर। हजुर।
त्यसलाई चाहिँ त्यो काममा चाहिँ अहिलेसम्म राप्ती नगरपालिकामा त्यो दुईटाको बिचको समन्वय राम्रो छ।
हजुर।
त्यसो भएको कारणले गर्दा नै हामी यदि हामीले निर्णय गऱ्यौँ, कर्मचारीले त्यसमा सहयोग नगर्नु भएको भए, कार्यान्वयन नगरिदिनु भएको भए, त्यो निर्णयलाई हामीले फेरि जनप्रतिनिधिहरूले गरेको निर्णय कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन नगरेको भए, त्यसलाई कार्यान्वयन गराउन नलागेको भए र कर्मचारीहरूले पनि त्यो कार्यान्वयन गर्नतर्फ नलागेको भए सायद हामी चितवन जिल्लामा दोस्रो हुन सक्ने थिएनौँ।
यो कारणले गर्दा पनि हजुर। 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 जस्तो यो 4 वर्षमा आयो पहिलोचोटि यो खालको जुन मूल्याङ्कन पनि भयो, कस्तो कस्तो चुनौतीहरू सामना गर्नुभयो होला?
अब चुनौती त हामी निर्वाचित भएर आउने बित्तिकै केही पनि थिएन। एउटा वडा नम्बर 5 को त्यो एउटा हिजो साबिक गाउँपालिका भण्डारा गाउँपालिकाको एउटा कोठामा मेयर, उपमेयर, 13वटा वडा अध्यक्ष, सबै शाखा त्यही एकै ठाउँमा बसेका थियौँ।
हजुर। हजुर।
त्यो बसाइलाई त्यो अवस्थाबाट हामीले चाहिँ सबै खालका चाहिँ व्यवस्थापनहरू 13वटै वडामा चाहिँ वडा कार्यालयहरू लगभग अब सबै वडा कार्यालयहरू बन्नेवाला छन्। केही बनिसके, केही बन्दैछन्, केही भर्खरै सुरुवात हुँदैछन्।
हजुर। हजुर।
नगरपालिकाको भवन हामी 2 तला मात्रै भए पनि बनाएर सरिसक्यौँ, अरू थपिँदैछ हैन।
हजुर।
त्यसपछि पशु स्वास्थ्य कार्यालय चाहिँ बनेको छ हैन। अब त्यसपछि सभा हल बनिसकेको छ हैन।
हजुर।
धेरै संरचनाहरू हाम्रा संरचनाहरू धेरै बनिसकेका छन्। आधारभूत स्वास्थ्य चौकीहरू नभएका वडा कार्यालयमा स्वास्थ्य चौकी नभएका वडामा सबै ठाउँमा आधारभूत स्वास्थ्य चौकीहरू बन्दैछन्।
हजुर।
त्यसपछि अस्पताल बन्दैछ, एउटा कामचलाउ अस्पताल हामीले सुरुवातै गऱ्यौँ, थिँदै थिएन।
हजुर।
यी धेरै हामीसँग त्यस्तो खालको अवस्थाबाट हामी यहाँसम्म आयौँ, एउटा भएको छ।
हरेक कुराको विकास भएको छ। हजुर।
अर्को भनेको हामीसँग कर्मचारी भन्नुहुन्छ भने सबै कर्मचारी गरेर जम्मा जम्मी 14 जना हुनुहुन्थ्यो कासासहित गरेर।
सुरुमा पहिलाको समय।
हामीलाई चाहिने थियो 58 जना। त्यो सबै कर्मचारीहरूको व्यवस्थापन गर्न पनि हामी सफल भयौँ। त्यतिखेर हामीलाई कति गाह्रो भयो होला, जबकि 14 जनाले चाहिँ त्यो सबै काम गर्नु पर्थ्यो, नगर चलाइरहेको अवस्था थियो।
हजुर। नगर चलाइरहेको अवस्था। हजुर।
त्यति मात्रै होइन, हामीसँग हामीले काम त गर्ने, कसरी गर्ने, त्यसलाई वैधानिक कसरी बनाउने, कानुन अनुसार कसरी बनाउने, विधि सम्मत कसरी बनाउने भन्ने कुरा पनि हामीसँग अप्ठ्यारो थियो।
हजुर।
ती ऐन, नियम, कानुन, नियमावली अहिले हाम्रो 44वटा त ऐन, नियम, नियमावली, कार्यविधि 44वटा हामीले बनाइसक्यौँ र 7वटा चाहिँ हामीले अब हाम्रो आवश्यकता अनुसार बनाउँदैछौँ।
हजुर। हजुर।
51वटा त हाम्रा ऐन, नियम, नियमावली, कार्यविधि बनिसकेका छन् र त्यो भित्र रहेर काम गर्नको लागि हामी अगाडि बढ्दैछौँ र यसरी चाहिँ यो अवस्थामा हामी छौँ।
हजुर।
र अरू पनि धेरै समस्याहरू, शाखाहरू जिल्लामा थिए। कृषि, स्वास्थ्य, पशु स्वास्थ्य, शिक्षा, महिला बालबालिका, ज्येष्ठ नागरिक होइन लगायतका विभिन्न शाखाहरू चाहिँ जिल्लामा थिए।
हजुर।
ती सबै हस्तान्तरण नगरपालिकालाई गर्नुभयो। ती शाखालाई व्यवस्थापन गर्नुपर्ने पनि हाम्रो चुनौती थियो। त्यो शाखा भनेको यति महत्त्वपूर्ण कुरा हो, त्यो चाने चुने होइन, जसले सारा विद्यार्थी बालबालिकासँग जोडिएको शिक्षा शाखा, जनताका स्वास्थ्यसँग जोडिएको स्वास्थ्य शाखा, अनि किसानहरू र त्यसपछि किसान पनि यता खेतीपाती गर्ने कृषि किसान, पशुपालन गर्ने पशु किसानहरूसँग जोडिएको पशु स्वास्थ्य शाखा र कृषि शाखा, अनि महिलाहरू वृद्धहरूसँग जोडिएको महिला विकास शाखा, यी सबै शाखाहरूलाई पनि व्यवस्थापन गरेर त्यसलाई चाहिँ त्यहाँबाट सेवा दिनुपर्ने, त्यहाँबाट काम गर्नुपर्ने अवस्था पनि हामीसँग थियो।
योभन्दा अगाडि। हजुर। हजुर।
त्यति मात्रै होइन, नयाँ नयाँ कार्यक्रमहरू यहाँ आए।
हजुर।
भर्खरै के थियो भने भूकम्प गएको,
व्यवस्थापन। हजुर।
तर भूकम्पबाट पीडितहरूलाई जुन राहत दिने, भूकम्पहरूको पीडितहरूको घर बनाउने कामहरू भइसकेका थिएनन्। त्यो सबै सर्लक्कै हामीले त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
हजुर।
त्यसलाई व्यवस्थित गर्न पनि धेरै चुनौतीहरू रहे। पहिला चाहिँ भूकम्प पीडितहरूको जुन तथ्याङ्क सङ्कलन गरिएको थियो, त्यो तथ्याङ्क अनुसार कतिपयका छुटेका थिए, तिनलाई पुरा गर्ने पर्यो। त्यसलाई पुरा गर्दै जाँदाखेरि मलाई लाग्छ हामीले धेरै लगभग हाम्रो 2100 जति जुन पहिलो किस्ता लिनुभएकोमा लगभग 1600 जतिले चाहिँ अहिले दोस्रो किस्ता लिइसकेको अवस्था छ।
हजुर।
अनि त्यसपछि तेस्रो किस्ता लिनुभएकाहरू पनि केही हुनुहुन्छ र प्रबलीकरण भनेको मर्मत गरेर बस्न सक्नेहरू पनि केही हुनुहुन्छ र केही चाहिँ आफ्नो घर भत्केकै हो, तर प्राविधिकहरूले त्यतिखेर त्यो तथ्याङ्कमा चढाइदिनु भएन, छुट्यो र गुनासो भरेर फारम भरेर चाहिँ आफूलाई आउँछ कि भनेर हामीले त्यो व्यवस्थापन गरेर त्यही पनि त्यसको आशा गरेर बस्नेहरू पनि हुनुहुन्छ।
हजुर। ए छुट। हजुर।
त्यसलाई व्यवस्थापन गर्ने पनि हाम्रो चुनौती रह्यो।
हजुर।
र त्यसपछि लगत्तै फेरि बाढी आयो होइन, बाढीसँग पनि हामी चाहिँ त्यसरी नै बाढीको व्यवस्थापन गर्नुपर्ने अवस्था पनि रह्यो। हाम्रो राप्ती नगरपालिकाको कस्तो छ भने उत्तर दक्षिण बग्ने खोलाहरू तल छन्, यहाँ तल बाढी जान्छ, पहाडको चारवटा वडा छ, माथि चाहिँ भिरालो छ, त्यहाँ चाहिँ पहिरो जान्छ।
पहिरो। हजुर।
यस्तो खालको चाहिँ यो प्राकृतिक भूबनोट भएको चाहिँ पालिका हो। त्योसँग पनि हामी यो प्राकृतिक समस्यासँग पनि हामी जुद्धै गर्दै अगाडि बढ्न पर्ने स्थिति रह्यो र काम गर्ने सन्दर्भमा हामीसँग प्राविधिकहरू पर्याप्त नहुँदाखेरि पनि पहिला सुरु सुरुमा हामीलाई अप्ठ्यारो भएको थियो।
हजुर।
पछि हामीले चाहिँ प्राविधिकलाई नगरपालिकाले राख्न सक्ने भएपछि हामीले पनि राख्यौँ र पछि दरबन्दीबाट पनि प्राविधिकहरू, इन्जिनियर साहेबहरू, सब इन्जिनियर साहेबहरू आउनुभयो। त्यसले गर्दा हामीलाई धेरै काम गर्न सपोर्ट भयो।
सजिलो भएको छ। अब अन्तिममा यो उपलब्धिको लागि आफ्नो नगरवासी र केही आफूले नगरवासीको लागि भन्नुपर्ने छ भने?
म यो स्वमूल्याङ्कनमा जुन राप्ती नगरपालिका
हजुर।
चितवनमा दोस्रो र त्यसपछि बागमती प्रदेशमा राम्रो नगरपालिकाभित्र जुन बन्न सफल भएको छ, म सबै यो हुनुमा, यो सफल हुनुमा हामीले काम गरिरहेको नजिकबाट हेर्नुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूले नजिकबाट हेर्ने, सल्लाह सुझाव दिने, राम्रो काम गरेको बेलामा प्रोत्साहन गर्ने, अनि हामीले कतै कमी कमजोरी गर्न थाल्यौँ भने यस्तो गर्न हुँदैन है भनेर सचेत गराउने गर्नुभएको हुँदा र तपाईँहरूलाई गर्न हुने काम चाहिँ गर्न सकिन्छ, गर्न नहुने काम गर्न सकिँदैन भन्दाखेरि तपाईँहरूले अत्यन्त राम्रोसँग मानिदिएर हामी विधिभित्र रहेर अनुशासनभित्र रहेर आफ्नो कामलाई अगाडि बढाउन सकेको हुँदा हामी दोस्रो हुन सफल भएका छौँ।
हजुर।
तपाईँ आदरणीय जनसमुदायलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण म कर्मचारी साथीहरूलाई पनि सबै शाखाका कर्मचारीज्यूहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कार्यपालिकाले गरेको निर्णय, नगरसभाले गरेको निर्णयलाई तपाईँहरूले समयमा नै कार्यान्वयन गरेर यसलाई चाहिँ प्रभावकारी बनाउन सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एउटा सरकारको हिसाबले, जनताका प्रतिनिधिको हिसाबले आफूले गर्नुपर्ने कामहरू यो 10वटा विधाभित्र रहेर निर्णय गरेर त्यो निर्णयलाई कार्यान्वयन गराउनको लागि आफ्नो आफ्नो ठाउँबाट उपप्रमुखज्यू, त्यस्तै गरेर वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू अनि सम्पूर्ण भएका जनप्रतिनिधि साथीहरूले जुन निर्णय गरेर निर्णयलाई कार्यान्वयन गर्ने र त्यो निर्णयलाई चाहिँ काम भयो भएन भनेर आफ्नो ठाउँबाट सक्रिय भएर लाग्ने काममा त्यो जुन सक्रिय कार्यान्वयन गराउनको लागि सक्रिय भएर लाग्ने काम तपाईँहरूले गर्नुभयो।
हजुर।
म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो तपाईँहरू सबैका कारणले गर्दाखेरि यो हुन सकेको हो। म हार्दिक धन्यवाद दिन चाहन्छु। म यति बेला अत्यन्त धेरै कोरोनाले चाहिँ हामी सबैलाई सकस बनाएको छ। यो दोस्रो भेरिएन्स अत्यन्त डरलाग्दो छ। म आदरणीय राप्ती नगरपालिकाका जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जस्तो सुकै कठिन अवस्था भए पनि तपाईँहरू यति बेला हेलचक्राइ नगरिदिनु होला। हामी तपाईँहरूको सेवा गर्न तयार छौँ। 20 बेडको यहाँ चाहिँ अक्सिजन सहितको अस्पताल चाहिँ राखेका छौँ। तपाईँलाई थोरै मात्रै समस्या भयो भने यहाँ चाहिँ भर्ना हुनुहोस्। अलिक गाह्रो भयो भने तपाईँ एम्बुलेन्स तयार भएर बसेको छ, एम्बुलेन्समा तपाईँ भरतपुर अस्पताल जानुहोस्। र त्यसपछि घरमै सामान्य ज्वरो आएको छ भने तपाईँ घरमै बसेर तातो पिरो झोल पदार्थ खाने, टेन्सन नलिने र स्वस्थकर भएर चाहिँ आफूले मास्क लाउने, हात धुने गरेर घरमा बस्दिनुहोस्। यो कोरोना अत्यन्त डरलाग्दो छ, यसलाई सामान्य नठानिदिनुहोस्। यही विनम्र अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार।
यो हो हाम्रो राप्ती FM 88.5, हामी सबैको आवाज।